बिहानै उठेर बुढोले चाहिँ फुलमा पानी राख्दै हुनुहुन्छ र आज चाहिँ हामी घर जान्छौँ, त्यसैले मर्निङ वाक गएको छैनौँ होइन। र त्यसपछि बुढोले चाहिँ पूजा गर्नुभयो। बिहान उठेर म नास्ता बनाउँदैछु अनि त्यसपछि नास्ता खायौँ हामीले। र आजको भ्लग एकदमै अर्ग्यानिक हुनेवाला छ होइन, घर जाँदैछौँ नि त। र बेडसिट पुरै सफा गरे रुमहरू अनि बागलुङ कालिका मन्दिरलाई चाहिँ गेटबाटै दर्शन गर्दै हामी चाहिँ लाग्यौँ घरतिर है। र घर जाने हाम्रो विशेष अब काम भनेको चाहिँ रङ लगाउनलाई हो होइन, मतलब कि छेप्नलाई होइन, रङ छेप्नलाई रङ लगाउनलाई भनौँ। र हेर्नुहोस् बाटोमा दसैँ होइन, दसैँ हो नि त यो त होइन, दसैँको लागि च्याङ्राहरू लिएर चाहिँ डुलिरहनु भएको छ। फाइनली हाम्रो घर चाहिँ आइसकेको छ र घर आइसक्यो हामी चाहिँ। र अहिले चाहिँ हामी 9:30 बजे आइपुग्यौँ र बुढो चाहिँ यता यो छेप्ने होइन भाँडो बनाउँदै हुनुहुन्छ। दिदीले माम पकाइसक्नु भएको छ। त्यसपछि मैले दाल अनि तरकारी बनाउँछु। अब पहिला म दाल बनाउँदैछु मुसुराको र दाल पनि लगभग लगभग रेडी भइसकेको छ। अनि यो इस्कुस अनि आलुको चाहिँ म बनाउँदैछु सुक्खा तरकारी है, फ्राई गरेर सुक्खा सुक्खावाला। र यस्तो आगोमा पकाएको फेरि यति मिठो हुन्छ नि, धेरैलाई थाहा छ है। र मलाई त एकदमै मनपर्छ आगोमा पकाएको खानेकुराहरू। र त्यस पछाडि बुढो र दिदी चाहिँ बाहिर जानुभएको थियो दोकानमा पारी, अनि बुढो चाहिँ आइसक्नु भएको छ सामान लिएर, दिदी पनि आउँदै हुनुहुन्छ। त्यसपछि हामी खाना इन्जोय गर्दैछौँ। मोइरहेको साझै पारेको दाल अनि तरकारी गरेर होइन इन्जोय गऱ्यौँ। अनि बुढो चाहिँ छेप्दै हुनुहुन्छ यता रङ है, त्यो मेसिनले चाहिँ फुर्र पारेर के देख्न सक्नुहुन्छ। अनि लगाउँदै हुनुहुन्छ रङ। र घमाइलो थियो दिन पनि, एकदमै मजाको घाम लागिरहेको थियो। त्यसपछि साँझ 6 बजेतिर हामी फर्क्यौँ बागलुङ र आएर न्युज पढेँ म। अनि रात भइसकेको थियो नि त, अनि थकाइ पनि लागेको थियो। अनि भिन्डीको तरकारी बनाएर खाएर सुतिहाल्यौँ।